नमस्कार, विश्वबाट हेरिरहनुहुने ओएस नेपाल सबैलाई म स्वागत गर्न चाहन्छु र आज मैले एकजना चर्चित गायक जो लोकदोहोरी तथा लोकगायक पनि हुनुहुन्छ र उहाँले म्युजिक पनि बजाउनुहुन्छ र धेरै कुरामा अगाडि हुनुहुन्छ र अहिले जापानमा पनि उहाँ लामो समय बस्दै आउनुभएको छ र उहाँलाई मैले आज ओएस नेपालमा निम्त्याएको छु र हामीसँगै रहनुहोला केही समय भन्ने म सबैलाई अनुरोध गर्दछु। र म ओएस नेपालमा उनै चर्चित गायक सूर्य खड्काजीलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार। र ओएस नेपालमा अहिले हामीलाई लाइभ हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि हार्दिक साङ्गीतिक अभिवादन एवं नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नु होला।
सर आरामै हुनुहुन्छ सर?
एकदम आरामै छु। जाडो जाडो छ जापानमा, तातो हिटर लाग्यो, बस्यो, आरामै छु।
अनि जापानको बसाइ त लामै रह्यो नि सर?
लामै नै रह्यो भनौँ, 7-8 वर्ष भइसक्यो, लामै भयो।
र यो साङ्गीतिक जो एउटा तपाईँको यो फिल्डमा हुनुहुन्छ, पक्कै पनि जापान जस्तो एउटा बिजी ठाउँमा पनि यो सङ्गीतप्रतिको मोह तपाईँको कन्टिन्यू रहँदा यो चाहिँ के कसरी चाहिँ म्यानेज गर्दै हुनुहुन्छ समयलाई सर?
हजुर
यो अब साङ्गीतिकतिर पनि हुनुहुन्छ, फेरि काम पनि।
हजुर। जापानमा चाहिँ गाह्रो छ, तर मलाई चाहिँ केही भाग्यले पनि साथ दिएको हो कि जस्तो लाग्छ मलाई कहिलेकाहीँ। धेरै मेहनत कामसँगै अनि सङ्गीतलाई पनि अगाडि जान, जापानमा मात्र नभएर जुनसुकै देशमा पनि परदेशमा चाहिँ कलाकार बन्छु भनेर कामसँगै गीत सङ्गीतलाई अगाडि लान पक्कै पनि धेरै गाह्रो छ। तर मलाई चाहिँ जापानमा अलिकति केही भाग्यले पनि साथ दियो अनि केही मेरो पनि मेहनत त्यसरी नै रह्यो अनि केही चाहिँ ड्युटी आवरभन्दा बाहिरको समयलाई पनि कलाकारितामा खर्चेँ, रातिको समयलाई पनि खर्चेँ मैले सुरुमा। त्यसरी अहिले चाहिँ निकै माया गर्नुभएको छ जापानमा रहनुहुने नेपाली सँगै देशमा विदेशमा अन्त पनि रहनुहुने नेपालीहरूले केही चिन्नु भएको छ, माया गर्नुभएको छ, अत्यन्त खुसी लाग्छ। विशेष गरी जापानमा रहनुभएका दर्शक श्रोताहरूको अत्यधिक माया पाएको छु, अत्यन्त खुसी लाग्छ र यही हाम्रो ओएस नेपालबाटै उहाँहरूलाई चाहिँ आभार प्रकट पनि गर्न चाहन्छु।
सर, त सम्पूर्ण विश्वबाट दर्शकहरू तपाईँलाई हेरिरहनु भएको छ र सुरुवातमा कोसेली हजुरबाट जाओस् र त्यसको आशामा प्रतीक्षामा छन् हाम्रा दर्शक महानुभावहरू।
सुरुमै चाहिँ मैले गाएको अस्ति भर्खरै बजारमा आएको, लगभग एक महिना पनि भएको छैन, खाडी मुलुकको पीडा भन्ने गीत ल्याएर बजारमा आएको छु। चर्चित सर्जक गीतकार शिव अकेलीको मिठो शब्द अनि गायक एवं सञ्चारकर्मी कृष्ण अकेलीको लय रहेको गीत मैले स्वर भर्ने अवसर पाएको थिएँ र उक्त गीतमा हाम्रो आदरणीय दाजु ईश्वरी कणेल दाजुले बुलन्द अभिनय गर्नुभएको छ। दाजुलाई पनि सम्झन चाहन्छु। एक टुक्का सुरुमै भर्खरै आएको गीत भएको हुनाले त्यही गीत सुनाउन चाहन्छु, स्वीकार दिनुहोला। मसँग साथमै सानो क्यासियो पनि छ, म यही बजाएर गाउन चाहन्छु, गाह्रो नमानिदिनु होला, अझै मिठास दिनेश भाइले। भन्नेले त भन्नन् हजुर कस्तो गीत गायो, घर छोडेर हिँड्दाको त्यो बिहानको याद आयो, एकातिर आमा रुन्थिन् अर्कोतिर सानो, पछ्यौरीले बाटो छेकी भन्थिन् नजानु, बुढी आमा फुलेको त्यो केसले भन्थ्यो नजा, टाउको माथि साउ कोरिन्थ्यो त्यसले भन्थ्यो तजा, त्यसले भन्थ्यो तजा, साउदी दुबई कतारको दोहामा सरको घाम पर्छ, बिल्डिङको काम पर्छ, दिन बिताउन गाह्रो भो आमा, सरको घाम पर्छ, बिल्डिङको काम पर्छ, दिन बिताउन गाह्रो भो आमा।
धन्यवाद सर। सर, यसरी जुन एउटा शब्दहरू तपाईँले पक्कै पनि विदेशमा, प्रवासमा, खाडी मुलुकमा हाम्रा युवाहरू, नौजवानहरू को जो एउटा पीडा छ, त्यस वेदना छ, त्यसलाई शब्द मार्फत एउटा त्यहाँ सङ्कलन गरेर तपाईँले एउटा आफ्नो स्वरमा स्वरबद्ध तरिकाले प्रस्तुत गरेर एउटा जुन युवाहरूको पीडा सो गर्नुभएको छ, यो कसरी चाहिँ तपाईँले सक्नुभयो सर?
हजुर हजुर वास्तवमा यो गीत चाहिँ शब्द हाम्रो शिव अखेली जो नेपालमा हुनुहुन्छ गीतकार, उहाँको हो। मैले पनि विभिन्न गीतहरू, धेरै परदेशीकै गीतहरू आफ्नै शब्द सङ्कलनमा गाएको छु गाउनलाई चाहिँ। यो गीत चाहिँ हाम्रो म नेपाल गएको बेलामा शिव अखेली सरसँग भेट भयो अनि उहाँले चाहिँ मेरो आवाजलाई मन पराएर सरको आवाजमा यो गीत यस्तो मिठो शब्द लेखेको छु, हजुरको आवाजमा यो गीत भर्नुपर्छ भन्ने उहाँको अनुरोधपछि अनि यो गीत मैले गाउने अवसर पाएँ र गीत अत्यन्त मन पनि पराइएको छ। जतिले हेर्नु भएको मलाई साउदी, दुबई, कतार अनि खाडी मुलुकबाट धेरै अडियो मेसेजहरू धेरै आएका छन् यो गीतपछि र यो गीतको म्युजिक भिडियो पनि अत्यन्त राम्रो भएको छ। ईश्वरी कणेल दाजु धेरै राम्रो अभिनय पनि गर्नुभएको छ। त्यसैले मलाई यो गीत गाउने अवसर दिनुभएकोमा शिव अखेली, कृष्ण अखेलीज्यूहरूलाई पनि म यहीँबाट धन्यवाद दिन चाहन्छु। गीत चाहिँ अत्यन्त
कति महिना भयो यो एल्बम बजारमा आएको कति महिना भयो सर?
यो गीत बजारमा आएको एक महिना पनि भएको छैन, 3 हप्ता जति भयो। युट्युबमा पनि 55-56 हजारले हेरिसक्नु भएको छ। मलाई लाग्छ यो गीत चाहिँ जीवन्त गीत हो। यो आज यो वर्ष मात्रै नभएर यो पछिसम्म पनि जबसम्म नेपालीहरू खाडी मुलुकमा गएर दुःख कष्ट भोग्नु पर्दैन त्यति बेलासम्म चाहिँ यो गीत चाहिँ बजिरहनेछ, मान्छेले सुनिरहनेछन् जस्तो लाग्छ मलाई।
दर्शक महानुभावहरू, आज हामीसँग सूर्य खड्का हुनुहुन्छ जो जापानमा बस्दै आउनुभएका छन् र एकदमै चर्चित गायक। मैले पनि उहाँको युट्युबमा विभिन्न गीतहरू हेर्दै जाँदा मैले एकदमै राम्रो भ्युवर्स देखेँ र त्यसले गर्दा पनि आज मैले उहाँलाई निम्त्याउने एउटा मौका पाएँ। उहाँको एउटा व्यस्त समयलाई मैले उहाँले समय पनि हामीलाई दिनुभयो, त्यसका लागि हामी आभारी छौँ। सूर्य सर, अब तपाईँ विदेशमा हुनुहुन्छ नि, तपाईँ एउटा विदेशमा युवाको पीडा बुझिरहनु भएको छ सरले।
हजुर, एकदम एकदम विदेशमा गाह्रो छ हामीलाई। विशेष गरी हामी चाहिँ साङ्गीतिक क्षेत्रमा लागेका कलाकारलाई नेपालमा केही समय सङ्गीतमै बिताएका मान्छेहरूलाई चाहिँ अझ विदेशमा अझ गाह्रो छ। विदेशमा आउने भनेकै केही कमाउनकै लागि हो। त हामी पहिलो हाम्रो प्राथमिकता काममा छ, दोस्रो हामी गीत सङ्गीतलाई देशबाटै लागेको हुनाले हाम्रो नसा नसामा रगतमा यो गीत सङ्गीतै बगेको हुनाले हामीले छोड्न सकिरहेका छैनौँ। त्यसैले पनि अझ हामी विदेशमै रहेका र देशमै रहेका सम्पूर्ण नेपाली दाजुभाइ दर्शक श्रोताहरूको मायाले नै विदेशमा रहेर पनि कामका खातिर पनि गीत सङ्गीतलाई अगाडि बढाउने अवसर मिलिरहेको छ। अत्यन्त खुसी लाग्छ, सबै कुरोहरू सम्झिँदा, हिजोका दिनहरू सम्झिँदा अत्यन्त खुसी लागेर आउँछ।
सर, सूर्य सर, अझै हामी कुरा जोड्दै गर्नेछौँ र हाम्रो दर्शक महानुभावहरू सबै यसो साङ्गीतिक कोसेलीको प्रत्यक्षमा छन्, जाओस् सरबाट।
हजुर, मैले चाहिँ अहिले हुन त त्यो यो माहौल छैन, दसैँको बेलामा गाएको गीत अत्यन्त मन पराइएको थियो। त्यो गीत पनि मेरो आफ्नै लय शब्द अनि स्वर रहेको गीत र मैले सानो अभिनय पनि गरेको छु। विनोद भण्डारी भाइको निर्देशनमा भिडियो तयार गरिएको थियो दसैँको गीत। दसैँकै दिन आध्यात्मिकले फेसबुकमा पनि त्यो गीतलाई स्ट्याटस हाल्नु भएको थियो। मलाई मेसेजहरू पनि दसैँकै दिनमा खुब धेरै आएका थिए। त्यो गीत एक टुक्का सुनाउन चाहन्छु। आमा तिमीलाई सम्झेर रोएँ धुरु धुरु, दसैँको शुभ साइतमा मेरो ड्युटी सुरु, स्वीकार दिनुहोला। मेरो निधारमा टिका भो, निधारमा टिका भो, अहिले मेरो आँसुको ढिका भो, आज रोए धुरु धुरु, आमा तिमीलाई सम्झेर रोए धुरु धुरु, दसैँको शुभ साइतमै मेरो ड्युटी सुरु, निधारमा टिका भो, निधारमा टिका भो, अहिले मेरो आँसुको टिका भो, आज रोए धुरु धुरु, आमा तिमीलाई सम्झेर रोए धुरु धुरु, दसैँको शुभ साइतमै मेरो ड्युटी सुरु, दिदी तिमीलाई सम्झेर रोए धुरु धुरु, भाइटिकाको शुभ साइतमै मेरो ड्युटी सुरु। यही गीत थियो।
हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद सूर्य सरलाई। र म दर्शक महानुभाव सबैलाई म जानकारी पनि गराउँदछु कि आज हामीसँग हुनुहुन्छ एकजना चर्चित गायक सूर्य खड्का र उहाँ जापानमा हुनुहुन्छ र म यहीँ जापानबाटै हामी अहिले यो टोकियोबाट लाइभ प्रसारित गरिरहेका छौँ ओएस नेपालबाट। सबैलाई स्वागत पनि गर्दछौँ। कुरा जोड्ने क्रममा सूर्य सर, जस्तो कि जापानमा पनि तपाईँ एउटा यङ हुनुहुन्छ र यहाँ पनि पढ्ने उद्देश्य विभिन्न उद्देश्यले साथीभाइहरू आउनुहुन्छ, उहाँहरूसँग यसो बुझ्दै जाँदा यहाँको पीडा तपाईँले त अब गीत सङ्गीत मार्फत पनि पोखिदिनु भएको छ, त्यसो सुन्दा के भन्नुहुन्छ युवा साथीहरूले?
हजुर, एकदम धेरै राम्रो रेस्पोन्स पाएको छु। ठ्याक्कै अझ अहिले त कतिपयले म आफैले चाहिँ भन्न चाहिँ लाज लाग्छ मलाई चाहिँ, किन भन्दा म अझै पनि गायकै होइन कि, कतिले गायक भनिदिनुहुन्छ, सर्जक भन्नुहुन्छ, सबै कुरा बजाउन गाउन सक्ने भनेर एकदम राम्रो तारिफ गर्नुहुन्छ। तर कसैलाई अझै पनि म गायक होइन कि, म केही छैन कि ममा, त्यो उहाँले भने बराबरको मैले दिन सक्दिनँ कि भन्ने डर लाग्छ लाग्नलाई। कतिपय साथीहरूले परदेशी गायक भनेर पनि फेसबुकमा लेखिदिनुहुन्छ, खुसी लाग्छ। अब सकेसम्म यही परदेशमै रहेर पनि निरन्तर दिन पाइएको छ उहाँहरूकै सबैको मायाले गर्दा। अझै यसरी नै विशेष गरी परदेशकै पीडाहरूका गीत गाउन पाऊँ। थुप्रै गाएको पनि छु र केही गीतहरू अझै आउन बाँकी पनि छन्। पक्कै पनि यहाँहरूको माया साथ सपोर्ट अझै मिल्नेछ। अब छिट्टै लगतै परदेशी भाग दुई पनि गीत आउँदैछ, त्यो गीत पनि त्यस्तै राम्रो छ। गीतकार नारायण कलेलको शब्द अनि सर्जक सङ्गीतकार शिव सुवेदीको लय रहेको गीत, त्यो गीत पनि केही समयपछि बजार आउनेछ। पक्कै पनि त्यो गीतले पनि राम्रो साथ सपोर्ट पाउनेछ। र अर्को गीत एउटा खाडी मुलुकतिरकै पीडा भएको गीत ऐया ऐया आमा भन्दा भन्दै पाइनी पाइन भन्ने गीत पनि गाएको छु। प्रशान्त पौडेलको शब्द, मेरो लय मेरो स्वर रहेको गीत। यहाँहरूको लागि परदेशीहरूकै पीडा भएका गीतहरू पनि छन् र धेरै साथीहरूले चाहिँ अलि हजुर
त्यही गीत गाइदिनु न सर, सूर्य सर, त्यही गीत सुरु गरिदिनुहोस्।
कुन गीत भन्नुभयो? परदेशी भाग दुई।
हजुर सर, हाम्रा युवा सबै।
पानीबाटै चल्न सक्ने मोटर गुडाइसके, समुद्रमा बस्न मिल्ने जहाज उडाइसके, पानीबाटै चल्न सक्ने मोटर गुडाइसके, समुद्रमा बस्न मिल्ने जहाज उडाइसके, जमिन मुनि सुरुङभित्रै यात्रा हुन्छ रेलमा, तुइन छैन मेरो देशमा कर्णालीको भेलमा, हरेक दिन नेपाली परदेशैमा रुन्छ, सम्झेर मेरो देश कहिले विकास हुन्छ, हरेक दिन नेपाली खाडी मुलुक रुन्छ, सम्झेर मेरो देश कहिले यस्तो हुन्छ, सम्झेर आफ्नो देश कहिले विकास हुन्छ। धन्यवाद।
हजुर सर, हाम्रा धेरै नै युवाहरू देशबाट बाहिर हुनुहुन्छ र युवाहरूको पीडा त आफ्नो ठाउँमा छँदैछ र यो गीत सङ्गीतले एउटा एक्लो महसुस गराउँदैन भन्छन्, के लाग्छ तपाईँलाई?
हजुर,
अब तपाईँ त गायक हुनुहुन्छ, तपाईँले कसरी?
हो, पक्कै पनि हामी जहाँ रहे पनि हामी नेपाली जोसुकैलाई होस्, घाँस बाँस कपाससँगै यो गीत सङ्गीत पनि अपरिहार्य छ जस्तो लाग्छ मलाई। दुःखको पनि साथी, सुखको पनि साथी। अब म पनि परदेशमा छु, कहिलेकाहीँ एक्लै गाउँदै बजाउँदै गर्दाखेरि आफै रुने पनि गर्छु, कहिलेकाहीँ हाँस्ने पनि गर्छु। त्यसैले पक्कै पनि गीत सङ्गीत भनेको मान्छेलाई नभई नहुने चिज हो। त्यसैले अझ विदेशमा रहेर रहनुभएका नेपालीहरूको लागि चाहिँ अझ गीत सङ्गीत प्यारो लाग्छ जस्तो लाग्छ। हुन त नेपालमा रहनुहुने दर्शक श्रोताले पनि अत्याधिक माया गर्नुहुन्छ, तर विदेशमा रहेका दर्शक श्रोताहरूको लागि अझ विदेशीका पीडा बोकिएका गीतहरू अझ मनमा आत्मसात गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
सूर्य सर, अब हजुरलाई चाहिँ एउटा परदेशी गायकको ट्याग पनि दिनुभएको छ र यसो भनिरहँदा कस्तो फिल हुन्छ तपाईँलाई हृदयदेखि नै?
हजुर, मलाई चाहिँ त्यही मैले अघि नै भनिसकेँ, एक किसिमले चाहिँ डर पनि लाग्छ। मैले चाहिँ सबैले भनेअनुसार केही दिन सक्दिनँ कि, गर्न सकिरहेको छैन कि, एक दुईजना कसैले भन्दैमा म पनि त्यति होइन कि जस्तो, म गायकै होइन कि जस्तो नि लाग्छ। हुन त म विशेष गरी जापानमा छु, एक नम्बरमा म कामदार हो, म भन्नै पर्छ। दुई नम्बरमा मात्र मैले सङ्गीतलाई अँगालेको छु र गायकको हो, र अब चाहिँ अझै केही समय, केही बढी समय सङ्गीतलाई दिन्छु भनेर लाग्यो। खुसी चाहिँ अत्याधिक खुसी लाग्छ परदेशी गायक भन्दा, तर पनि कतै कतै डर पनि लाग्छ। यो उहाँहरूले दिएको नाम दिनुभयो र भोलि बिहान सँगै परदेशी गायक परदेशी गायक भनेर जोडेर आयो भने यो परदेशी गायकको यो महत्त्वलाई चाहिँ मैले चाहिँ पुरा गर्न सक्दिनँ कि भन्ने चाहिँ डर चाहिँ लाग्छ कता कता, तर खुसी चाहिँ अत्याधिक खुसी हुन्छु म।
यहाँ थुप्रै हाम्रा दर्शकहरूको कमेन्ट पनि वहिरो आइरहेको छ, सबैले राम्रो छ भनिरहनु भएको छ, एकदम स्विट भोइस छ भनिरहनु भएको छ, यसरी प्रशंसा आइरहेको।
हजुर हजुर, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छु।
हजुर
जतिले हेर्नु भएको छ, लाइक कमेन्ट गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले मेरो आफ्नै पर्सनल फेसबुकबाट पनि विभिन्न यस्तै परदेशी गीतहरू गाएर लाइभ दिने गर्छु कहिले कसो बिरह चल्दा। यहाँहरू सबैले त्यहाँ पनि अत्याधिक मायाहरू गरिदिनुहुन्छ, खुसी लाग्छ। उहाँहरूकै मायाले गर्दा अझै परदेशमै रहेर पनि गीत सङ्गीतमा अगाडि आउँ जस्तो भइरहेको छ, ऊर्जा मिलेको छ। यहाँहरू सबैलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।
हजुर सर, सूर्य सर, जस्तै अब जापानमा तपाईँले काम पनि गरिरहनु भएको छ, तपाईँले भन्नुभयो म त नम्बर वानमा कामदार हो र काम सँगसँगै सङ्गीततिर पनि तपाईँको मोह त्यतिकै छ र जो मान्छे भन्छन् नि होइन काम गर्दाखेरिको अवस्थामा अब अर्को कुरालाई ध्यान दिन सकिँदैन कि भन्ने हुन्छ, तर के लाग्छ हजुरलाई कसरी सम्भव हुँदो रहेछ भन्ने कुरो त तपाईँबाट प्रुभ हुने भयो त यहाँ।
हजुर एकदम। हजुर आफ्नो इन्ट्रेस्ट छ, लगाव छ भने कामसँगै सङ्गीतलाई पनि अगाडि लान सकिँदो रहेछ। र त्यसको लागि अझ के अगाडि आउन सङ्गीतमा केही भयो भने विभिन्न ठाउँबाट निम्ता हुने अनि प्रोग्राममा बोलाइने गर्छ र त्यहाँ चाहिँ आफूले विशेष गरी कामले गर्दा समय दिन नसकिने, इच्छा हुँदाहुँदै त्यो पनि हुन्छ। त्यो भइयो भने आफूमा केही प्रतिभा हुँदाहुँदै पनि पछाडि परेको हो कि जस्तो भान चाहिँ हुँदो रहेछ। तैपनि अब आफू चाहिँ यो सङ्गीतमै रहिरहेको छु, आफ्नो लगावलाई दिइरहेको छु भन्ने हो भने काम गर्दा गर्दै पनि सिर्जना गर्न सकिन्छ। कतिपय सिर्जनाहरू त्यस्तै हुन्छन्, ट्रेनमा हिँड्दै हिँड्दै पनि गीत लेख्न सकिन्छ, अनि काम गर्दा गर्दै पोचा लाउँदा लाउँदै भाँडा माझ्दा माझ्दै पनि गीतहरू सिर्जना हुन सक्छन्। आफ्नो लगाव अनि मेहनत भयो भने भाँडा माझ्दा माझ्दै स्वरहरू खारिन पनि सक्छन्। त्यो चाहिँ आफूमा भर पर्छ, आफूले लगाव, आफ्नो सङ्गीतप्रतिको माया, त्यही नै हो ठुलो कुरो।
दर्शक महानुभाव, हाम्रा परदेशी गायक एकजना युवा गायक भन्नुपर्छ र पछिल्लो अवस्थामा एकदमै अगाडि बढिरहेका छन् र उहाँको एउटा जो कला छ त्यो कलालाई दर्शक महानुभावहरूले पक्कै पनि माया गरिरहनु भएको छ। र सूर्य सर, अझ कुनै यसो साङ्गीतिक कोसेली प्रस्तुत गरिदिनु न।
अब चाहिँ मेरो आजभन्दा लगभग एक वर्ष पहिला बजारमा आयो गीत, चर्चित सर्जक एवं गीतकार शिव सुवेदीको लय शब्दमा रहेको गीत आज तिमीले जवाफ दिनपर्छ सानो, यो गीत पनि एकदम मन पराइदिनु भएको थियो। जतिले सुन्नु भएको थियो उहाँहरूले चाहिँ राम्रो रेस्पोन्स पाएको थिएँ। सुन्नु भएको छैन भने अहिले पनि युट्युबमा गएर सूर्य खड्का सर्च गरेर सुनिदिनु होला। त्यही गीत सुनाउन चाहन्छु, स्वीकारिदिनु होला एकटुक। कुन छ होला उडेको चरी, पखेटामा विश्वासै नगरी, आज तिमीले जवाब दिन पर्छ सानो। त्यति धेरै माया गर्ने मनले यति धेरै शङ्का किन गर्छ सानो। कुन छ होला उडेको चरी, पखेटामा विश्वासै नगरी, आज तिमीले जवाब दिन पर्छ सानो। त्यति धेरै माया गर्ने मनले यति धेरै शङ्का किन गर्छ सानो। त्यति धेरै माया गर्ने मनले यति धेरै शङ्का किन गर्छ सानो। यो गीतमा गायिका जुना श्रेष्ठले गाउनुभएको थियो, शिव सुवेदीको लय शब्द गीत थियो।
हजुर हजुर सर।
यही नै हो, धन्यवाद।
सूर्य सर, त हजुरले गीत सँगसँगै गीत गाउनु पनि हुन्छ, सँगसँगै अब हजुरले त यो हार्मोनियमहरू मादलहरू पनि बजाउनुहुन्छ, यो पञ्चेबाजा, यसको बारेमा पनि भनिदिनुहोस् न हाम्रा दर्शकमा, तपाईँ एउटा कलाकार धनी हुनुहुन्छ।
हजुर हजुर। पक्कै पनि म सानै छन्जेलै मेरो चाहिँ इन्ट्रेस्ट भनेको विशेष गरी म गाउनुभन्दा पहिला केही बजाउन मादलबाटै आएको। मैले मादल बजाउँथेँ गाउँ छँदै, गाउँमा भजन अनि व्रतबन्ध यताउति पूजाआजा पर्दाखेरि मादल बजाउने। अनि त्यसै गरी 60 सालमा एसएलसी पास गरेपछि मैले चितवनमा आएर पनि केही समय दोहोरी साजमा मादल बजाएँ। त्यसरी मलाई चाहिँ विशेष गरी पहिला चाहिँ गाउनभन्दा पनि बजाउने बाजागाजाहरूमा चाहिँ बढी इन्ट्रेस्ट हुन्थ्यो। इन्ट्रेस्ट छँदै मैले चाहिँ केही बाजागाजाहरू पनि मादलसँगै दोहोरी साँझमा काम गर्ने क्रममा हार्मोनियम पनि केही बजाउने सिकेँ।
यो हजुर सर।
अनि सँगै पञ्चेबाजा चाहिँ जापानमा आएपछि जहाँ मैले 5-6 वर्ष काम गरेँ, आदरणीय दाजु चन्द्र खत्री दाजु हुनुहुन्छ, मेरो साउजी भनौँ या दाजु गुरुजी भने नि, उहाँले चाहिँ मलाई एकदम ठुलो अवसर पनि दिनुभएको हो। दाइकोमा काम गरेर गर्दाखेरि मलाई चाहिँ जुन हरेक प्रोग्राममा, विदेशका प्रोग्राममा पनि पठाउनु भयो। दाइलाई पनि यहाँबाट सम्झन चाहन्छु, अहिले नेपाल जानुभएको छ। चन्द्र खत्री दाजुलाई पनि हृदयदेखि आभार प्रकट गर्न चाहन्छु, जुन एउटा कलाकारको लागि माया गरेर यो अवसर दिनुभयो। पक्कै पनि दाइका म काम गरेर दाइले चाहिँ मलाई यति अवसर दिनुहुन्थेन भने म आज यहाँसम्म हुने थिएन होला। गायक मेरो अगाडि गायक थपिएको छ, अहिले गायक थपिने थिएन होला जस्तो लाग्छ। पञ्चेबाजा चाहिँ हामी चन्द्र दाई मसँगै काम गर्दाखेरि हामी चाहिँ केही बजाउन सकिन्छ, इन्ट्रेस्ट छ भनेपछि हामीले एउटा बाजा समूह पनि गराउँ भनेर अनि हामी घुम्ती नमैती बाजा समूह भनेर खोल्यौँ। त्यहाँ चाहिँ रामकृष्ण बम्मला दाई, ऋषि पौडेल दाई, लीला दाई, लाल दाई, दिलु खत्री दाई अनि नरबहादुर थापा सनाबा हुनुहुन्छ मेरो उहाँ, अनि चन्द्र खत्री दाई, हामी सबै भएर एउटा ग्रुप खोलेका थियौँ। अनि त्यही ग्रुपमा सिक्दा सिक्दै अहिले पञ्चेबाजा पनि बजाउने गरेको छु। कहिलेकाहीँ देउराली पञ्चेबाजा हाम्रो म्याग्दीको बाजा छ, त्यो समूहमा पनि गएर मिसेर बजाउने गरेको छु। अस्ति मात्र एउटा बाजा बजाएका थियौँ यहाँ जापानमै नेपाली विवाहमा। खुसी लाग्छ, केही सिक्ने रुचि राख्छु, सिक्दै पनि छु। कति कुरा पोख्त छैन छन त, तर सिक्न चाहिँ एकदम मलाई चाहिँ इच्छा लाग्छ। सिक्ने क्रम जारी छ, सबै कुरा गीत सङ्गीत गाउने बजाउने सबै कुरा चाहिँ सिक्न बढी इच्छुक राख्छु, सिक्ने क्रम जारी। हस्, यहाँहरूको माया यस्तै साथ सपोर्ट मिल्यो भने अझै सिक्दै अगाडि बढ्नेछु भन्ने आशा छ।
दर्शक महानुभावहरू, तपाईँ अहिले हेरिरहनु भएको छ ओएस नेपालबाट यो प्रसारित लाइभ र कार्यक्रम इन्ट्रेक्सन विथ एसबी। र आज मैले एकजना चर्चित गायक जो जापानमै हुनुहुन्छ, काम पनि गर्नुहुन्छ, उहाँले भनिसक्नु भएको छ म पहिलो नम्बरमा कामदार हुँ, त्यसपछि बाँकी बचेको समय गीत सङ्गीततिर मैले ध्यान दिएको छु भनिसक्नु भएको छ। सर, सूर्य सर, तपाईँको त्यति बेला लगभग कति वर्ष हुनुहुन्थ्यो होला जति बेला तपाईँ मादल हार्मोनियममा एकदमै सिपालु हुनुहुन्थ्यो भनौँ न?
हजुर, म हार्मोनियम चाहिँ मैले सिकेको पछि हो, दोहोरी साँझमा काम गर्ने क्रममा। मादल चाहिँ मैले सानै बच्चैदेखि बुवाले पनि बजाउने हुनाले 10-12 वर्षदेखि अलिक ट्याटुक टुटुक मैले बजाउने गर्थेँ। अनि त्यो मादल पनि अझ स्पेसल रूपमा सुरताल अनि मादल चाहिँ स्केल मिलाउने तरिकाहरू सबै चाहिँ पछि चितवनमा आएर सिकेको। तर केही बजाउने तरिका चाहिँ सानै बच्चैदेखि 10, 11, 12 वर्षदेखि मैले बजाउने गर्थेँ मादल चाहिँ।
हजुर सर। र हजुरको कुनै त्यस्तो गीतहरू जुन हजुरलाई धेरै मनपर्छ?
हजुर
हुन त सबै गीतहरू एकदमै दर्शकहरूले रुचाइदिनु नै भएको छ, धेरै राम्रा राम्रा छन् गीतहरू, तैपनि एउटा सरले।
हजुर। अहिले चाहिँ पछिल्लो समय मैले जापानै रहेर पनि विभिन्न मेरो आफ्नै गीत नभएर विभिन्न सर्जक स्रष्टाहरूको गीत पनि गाइरहेको छु। मेरो आवाजलाई मन पराएर विभिन्न अनुरोधहरू पनि आइरहेका छन्। मैले अस्ति एक महिना अगाडि मात्र म युके गएको थिएँ 20 दिनको बसाइ, त्यसपछि आएर 5-6 वटा गीत रेकर्ड गराइसकेको छु। अब फेरि पर्सितिर मैले एउटा पञ्ची बाजा गीत रेकर्ड गर्दैछु। त्यो गीत पनि मलाई मेरो आवाजलाई मन पराएर अवसर ल्याउनु हुने सर्जक हाम्रो मैले नाम भुलेँ भाइलाई चाहिँ यहीँबाट चाहिँ आभार प्रकट गर्न चाहन्छु, हाम्रो सागर खड्का भाइलाई। भाइको अनुरोध मैले त्यो गीत गाउने अवसर पाएको छु। पर्सि रेकर्ड हुँदैछ, त्यही गीत एक टुक्का सुनाउँछु। मलाई अत्यन्त मन परिसकेको छ, आफूले नगाउँदै पनि सायद यहाँले पनि मन पराइदिनु हुनेछ। एउटा पञ्चे बाजा गीत छ, त्यही सुनाउँछु। कति रुन्छेउ मानेर पिर सधैँ, मानेर पिर सधैँ, जाऊ है जाऊ है सानो दुखीलाई बिर्सँदै, सिन्दुर पोते पराईको लाग्यो मायाले। बिर्सा बिर्सा सानो अतीतका यादहरू, म भन्दा नि खानदानी पायौ मायाले। बिर्सा बिर्सा सानो अतीतका यादहरू, म भन्दा नि खानदानी पायौ मायाले। यो गीत चाहिँ मैले केही दिनपछि रेकर्ड गर्नेछु।
कति मिठो स्वरमा। हजुर सर।
यहाँको माझमा माघको 1 गते लन्च हुनेछ यो गीत चाहिँ।
हजुरलाई हाम्रो ओएस नेपालको टिमको तर्फबाट पनि शुभकामना छ, राम्रो जाओस् त्यो गीत पनि बजारमा एकदमै चर्चित होस्।
Thank you, धेरै धेरै धन्यवाद। Thank you.
अनि सर, सूर्य सर, अब जापानमा पनि लगायत तपाईँ अस्ति युके पनि जानुभयो र युकेतिर विशेष त्यहाँ पनि
हजुर,
विशेष कारण चाहिँ सर?
युकेमा म पूर्व कार्यक्रमकै लागि गएको थिएँ। युकेमा शान्ति नेपाली समाजको आयोजनामा दसैँ तिहार विशेष कार्यक्रमको लागि मलाई निम्ता गर्नुभएको थियो र जापानदेखि 20 दिनको बसाइ लिएर युके गएको थिएँ र त्यहाँ पनि अत्यन्त रमाइलो भएको थियो। कार्यक्रमसँगै देउसी भैलो खेल्ने कार्यक्रम पनि बन्यो। निकै माया गर्नुभयो। अहिले पनि म युकेमा रहनुभएका दर्शक श्रोताहरूको माया पाइरहेको छु, कुरा पनि गरिरहेको छु, उहाँहरूले सम्झिराख्नु भएको छ। धेरै धेरै खुसी लाग्यो। यहीँबाट हाम्रो शान्ति नेपाली समाजभित्र रहनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू मलाई अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु, सम्झन चाहन्छु। युकेमा रहनुभएका सम्पूर्ण युकेवासी दर्शक श्रोतालाई पनि यहीँबाट सम्झन चाहन्छु।
हजुर, दर्शकहरू, हामीसँग गायक सूर्य खड्का हुनुहुन्छ र सूर्य सर नेपालतिर चिटिक्कै माया मान्नुभएको हो कि के यहाँ लामो भयो त बसाइ पनि?
होइन, म चाहिँ यहाँ बसाइ लामो भए पनि नेपाल चाहिँ बेला बेलामा जाने आउने चाहिँ गरिरहेको छु। माया चाहिँ कतै मार्नै सकिँदैन, आफ्नो जन्मभूमि अनि जन्म दिने बाबा आमा नेपालमा भइसकेपछि माया त मार्न सकिँदै सकिँदैन कुनै हालतमा पनि। तैपनि बाध्यता छ आफ्नो है सबैलाई, अब बेला बेलामा बिचबिचमा जाने आउने चाहिँ गरिरहेको छु नेपालमा।
हजुर सर, र दर्शकहरूको कमेन्ट पनि आइरहेको छ र हजुरको तारिफ गरिरहनु भएको छ सर।
हजुर हजुर, Thank you. सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि फेरि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको यस्तै माया तारिफ मात्र भन्दा पनि मेरा कमी कमजोरी पनि भनिदिनु भयो भने म अझ आभारी हुनेछु। भोलिका दिनहरूमा ती कमी कमजोरीलाई सुधार्दै अगाडि जानेछु र अझ अझ राम्रो गर्ने प्रयास गर्नेछु। त्यसैले तारिफसँगै कमी कमजोरी पनि औँलाइदिनु होला भन्न चाहन्छु सबैलाई।
हजुरका गीत सङ्गीतहरूमा विशेष गरेर प्रवासमा रहेका नेपालीहरूको पीडा पुगेको हुन्छ। खासमा चाहिँ तपाईँ आफू विदेशमा आएर भएर हो कि के हो सूर्य सर, यसको बारेमा खोलिदिनुहोस् न, दर्शकहरू जान्न चाहन्छ।
खासमा चाहिँ सुरुमा चाहिँ मैले आफैले पनि सिर्जना गर्दा लगभग हामी विदेशमा भइसकेपछि विदेशमा भएका सर्जकहरू गायकहरू सबैलाई आफ्नै पीडाहरू उत्पन्न हुन्छन् गीतमा पनि। मेरो पनि त्यस्तै हो, केही गीतहरू मैले आफै लेखेका अघि नै मैले गाइसकेँ, आमा तिमीलाई सम्झेर रोएँ धुरु धुरु, दसैँको शुभ साथ मेरो ड्युटी सुरु। अनि त्यस्तै मेरो अझ पहिला आएको गीत आफ्नै स्वर शब्द अनि लयमा रहेको गीत थियो परदेशिनी मन भन्ने। गाउँमा हलो महिलाले जोत्दा हुन्, हलगोरुले यही हली खोज्दा हुन्, दिनरात काट्छु आँसु झारी झारी, परदेशिनी मन कसलाई हुन्छ र गाउँघर बस्ती सुन्ने बारी बारी, यो गीत गाएको थिएँ। त्यसै गरी अहिले चाहिँ मैले पछिल्लो समयमा अन्य स्रष्टाहरू सर्जकहरूले पनि यस्तै परदेशी गीत बन्यो भने सूर्य खड्कालाई गाउन दिँदा हुन्छ कि भनेको पनि धेरै पाएको छु। अत्यन्त खुसी लाग्छ, उहाँहरूको रोजाइमा केही पर्न थालेको छु थोरै थोरै। त्यो चाहिँ मेरो थोरै मिहिनेत होला र धेरै चाहिँ हाम्रो दर्शक श्रोताहरूकै मायाले हो। अत्यन्त खुसी लाग्छ। यसरी नै यहाँहरूको माया मिल्यो भने पक्कै पनि अझै सङ्गीतमा केही गर्छु कि जस्तो लाग्छ। अहिले चाहिँ आँट आउँछ परदेशमै रहे पनि।
बलराम छेत्री भन्नुहुन्छ, भाइ धेरै राम्रो राम्रो स्वर छ भनेर तपाईँको प्रशंसा गर्दै हुनुहुन्छ।
उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले अघि नै भनिसकेँ, मेरो कमी कमजोरी पनि भनिदिनु होला भन्न चाहन्छु। Thank you so much उहाँलाई।
सूर्य सर, अब त अझै एउटा उहाँ हाम्रो दर्शकहरू सूर्य सरले चाहिँ गीत गाइदिनुहुन्छ कि भनेर चाहिँ बसिरहनु भएको छ, उहाँ हेरिरहनु भएको छ।
हजुर, पक्कै पनि म चाहिँ जति पनि गाउन सक्छु, किन भन्दा गीत चाहिँ मैले दोहोरी पनि गाउँछु। मैले आफै पनि युट्युबमा फेसबुकमा लाइभ दिने गरेको छु, कतिले हेरिसक्नु पनि भयो होला। दोहोरी गाउन पनि इच्छा राख्छु, मैले अघि नै भने केही बजाउन पनि इच्छा राख्छु। त्यसैले मेरा चाहिँ अहिले युट्युबमा गीतहरू मैले गाएका स्वर दिएका गीतहरू 12वटा गीत आएका छन्। तिजमा पनि आएका थिए केही गीत। टोकियोमा किनेको सारी अत्यन्त रुचाइएको थियो, विशेष गरी जापानमा। तिनी गीतहरू छन् र 12वटा गीतहरू चाहिँ बजारमा आइसकेका छन्। सुन्नु भएको छैन होला भने युट्युबमा सर्च गरेर सुनिदिनु होला, सूर्य खड्का सर्च गरेर, अनि सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। यहाँको त्यही कोसेली हुनेछ मेरो लागि र तपाईँहरूको सल्लाह सुझाव अनुरूप नै म अगाडि बढ्ने कोसिस गर्नेछु। अहिले भने भर्खरै मात्र रेकर्ड गराएको छु र अस्ति मात्र त्यो गीतको भिजुअल भएको छ नेपालमा। हाम्रो आदरणीय महेन्द्र पिसी दाजु मोडेलिङ गरेर आउनुभएको छ, जो जापानमै भूतपूर्व बलिवा समाजको अध्यक्ष हुनुहुन्छ, दाजुलाई पनि यहाँ सम्झन चाहन्छु। र गीतकार शिव अखेलीकै मिठो शब्द अनि मैले आफै लय दिएको छु। त्यो गीत चाहिँ मैले फेसबुकबाटै लाइभ दिएको थिएँ, अत्यन्त मन पर्यो भन्नुभएको थियो। त्यही गीत एक टुक्का यहाँहरूको लागि सुनाउन चाहन्छु, 1000को नोटले भन्ने। भयो मेरो जिन्दगी आज पानी भित्रै भिजेको कागज, 1000को नोटले खुसी किन्न पाउने भा, 1000को नोटले कति मुस्कान दिँदो हो आज मेरो ओठले, खुसी किन्न पाउने भा 1000को नोटले कति मुस्कान दिँदो हो आज मेरो ओठले। यहाँहरूको लागि भिडियो तयार भएको छ, छिट्टै आउनेछ यो गीत पनि, प्रतीक्षा गरिदिनु होला।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ चर्चित गायक सूर्य खड्का र अहिले तपाईँहरूसँग हुनुहुन्छ र हामी भोइस नेपालबाट फेसबुक लाइभ प्रसारित गरिरहेका छौँ। विश्वबाट हेरिरहनु भएको छ, सबैलाई हामी धन्यवाद दिन चाहन्छु। र सूर्य सर, कुराकानीकै क्रममा छौँ।
हजुर
यो जापानको बसाइ तपाईँलाई कस्तो लाग्छ सर? यहाँ अब हाम्रा विभिन्न युवाहरू साथीहरू पनि छन्, विभिन्न अब विद्यार्थीमा पनि आएका छन्, विद्यार्थीहरू पनि छन्, पीडा छ, तपाईँलाई थाहा छ महिना पछि यहाँ अलिकति दुःखद घटनाहरू पनि घट्छ, यस्तो पनि भइरहेको छन्।
हजुर, होइन, हामी चाहिँ को आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तै यो जापान चाहिँ एकदम राम्रो देश हो, जुन हामी जापानिज रुल अनुसार हिँड्न सकियो भने। तर यहाँ हामी अलिकति नेपालीहरूको चाप पनि बढ्दो क्रममा छ, त्यसैले समस्याहरू पनि बढ्दै क्रममा छन्। अलिकति हामी चाहिँ केही कुराहरू, केही घटनाहरू, केही समस्याहरू, केही दुःख पीडा कुराहरू नेपालीले नेपालीलाई दिइरहेको कि जस्तो देखिन्छ, नेपाली भित्रैबाट नेपाली नै पीडित भएको त्यस्तो देखिन्छ। अत्यन्त दुःख पनि लाग्छ कहिलेकाहीँ। यहाँ चाहिँ समस्या हामी यहाँको जापानको सरकार, जापानको देशबाट भन्दा पनि हामी नेपालीबाट नेपाली नै समस्यामा परिरहेका छौँ जस्तो लाग्छ। यो चाहिँ यहाँ विभिन्न सङ्घ संस्थाहरू पनि हुनुहुन्छ, उहाँहरूबाट यस विषयमा केही हुनेछ पहल भन्ने मलाई लाग्छ।
हजुर सूर्य सर, यहाँ अब हाम्रो दर्शक महानुभावहरूले तपाईँलाई सूर्य भिक्टरजीले भन्नुभएको छ यो पुरानो पानी जहाज भन्ने गीत सुनाइदिनु न भन्ने एउटा रिक्वेस्ट पनि गर्नुभएको छ।
उहाँले भन्नुभएको अहिले भाग 2 चाहिँ अघि गाएँ, भाग 1 चाहिँ यस्तै छ कहानी परदेशीको, मैले गाएपछि भाइरल पनि बनेको थियो। हजुरलाई पनि थाहा होला, कति दर्शक श्रोतालाई पनि थाहा छ होला। यो गीत एक टुक्का मैले गाएको हरेकको मेसेजमा पुगेको थियो। ओरिजिनलमा हाम्रो प्रकाश सपुत भाइ, बहुचर्चित गायक प्रकाश सपुत भाइले गाउनुभएको थियो र यस गीतको शब्द पनि गीतकार नारायण कणेलले गर्नुभएको अनि सङ्गीत चाहिँ हाम्रो शिव सुवेदीज्यूले गर्नुभएको र छायाङ्कन जापानमा गरिएको थियो विनोद भण्डारी भाइको निर्देशनमा। मैले गाएको एक टुक्का भाइरल बनेको थियो त्यतिखेर। एक गीत गाउन चाहन्छु, उहाँले भन्नुभएको एक गीत होला सायद। ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन, यस्तै छ कहानी परदेशीको। किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको। किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको। धन्यवाद।
त एकदमै यो गीतले पनि भनिरहेको छ तिर्सना मेटिँदैन हाम्रो गाउँ बेसीको, पक्कै पनि।
हजुर एकदम। अघि मैले गाएको थिएँ के अरे हरेक दिन नेपाली परदेशमै रुन्छ, त्यही गीतको भाग 1 हो यो चाहिँ। भाग 2 चाहिँ मैले गाउने अवसर पाएको छु। भाग 2 का पनि शब्दहरू यस्तै परदेशीका मन छुने खालकै शब्दहरू समेटेका छन्। पक्कै पनि यहाँले माया गरिदिनुहुनेछ। अब एक महिनाभित्रैमा आउँदैछ त्यो गीत पनि, प्रतीक्षा गरिदिनु होला।
त्यसको टुक्का थोरै गाउन सकिन्छ सर, भाग 2 को?
भाग 2 को अघि मैले गाइसकेँ गाउन त, फेरि पनि गाउँछु। पानीबाटै चल्न सक्ने मोटर गुडाइसके, समुद्रमा बस्न मिल्ने जहाज उडाइसके। पानीबाटै चल्न सक्ने मोटर गुडाइसके, समुद्रमा ल्यान्डिङ हुने जहाज उडाइसके। जमिनभित्रै सुरुङबाट यात्रा हुन्छ रेलमा, कोही छैन मेरो देशमा कर्णालीको भेलमा। हरेक दिन नेपाली परदेशैमा रुन्छ, सम्झेर मेरो देश कहिले विकास हुन्छ। हरेक दिन नेपाली परदेशैमा रुन्छ, सम्झेर आफ्नो देश कहिले विकास हुन्छ। सम्झेर मेरो देश कहिले सक्षम हुन्छ। यो चाहिँ भाग 2, यस्तै छ कहानी परदेशीको भाग 2 छिट्टै आउँदैछ बजारमा।
हजुर सर।
हजुर
र सूर्य सर, विश्वका कतिवटा देशहरू घुमिसक्नुभयो सर तपाईँले यसै कार्यक्रम?
हजुर। त्यस्तो धेरै देश त घुम्ने अवसर मिलेको छैन। म पोहोर साल कतारमा पुगेको थिएँ, बसन्त फिल्म प्रणालीको आयोजनामा मैया केसी दिदी अनि हाम्रो ईश्वरी काफ्ले दाजुहरूको अनुरोधमा उहाँलाई पनि सम्झाउन चाहन्छु।
हजुर
उहाँले अवसर दिनुभएको थियो र त्यतिखेर चाहिँ मेरो जम्मा एउटा गीत थियो, एल्बम चाहिँ बजारमा आएको। मैले फेसबुकमै गाएर हालेको अपडेटहरू नै हेरेर उहाँले मलाई मन पराएर कतारमा आउने गएर मेरो प्रस्तुति दिने अवसर दिनुभएको थियो। त्यसपछि म युकेमा दुईचोटि गएँ। त्यही हो, अब चाहिँ बिस्तारै यहाँहरूको माया मिल्यो भने अवसर मिल्नेछ भन्ने चाहिँ आशामा चाहिँ छु। मिहिनेत आफ्नो ठाउँबाट गर्न जरुरी छ। अझै सङ्गीतको चाहिँ समा पनि म पुगेको छैन, भर्खरै सुरुवात हुँदैछ, शिशु कक्षामै छु। अब यहाँहरूको माया अनि मेरो मिहिनेत हुँदै गयो भने पक्कै पनि भोलिका दिनहरूमा अन्य देशहरूमा पनि घुम्ने अवसर पाउनेछु भन्ने चाहिँ आशा राखेको छु।
सर, अलिक पञ्चेबाजातिरको कुरा गरिदिनु न, पञ्चेबाजा।
भन्नाले हाम्रो पञ्चेबाजा समूहको कुरा।
हजुर
पञ्चेबाजा चाहिँ मैले अघि नै भनिसकेँ, जापानमा चाहिँ हाम्रो घुम्ते नौमती पञ्चेबाजा समूह छ। त्यो समूहको महासचिव पनि हो म। हामी हाम्रो ग्रुप अत्यन्त मिलेको छ अनि हामी मिहिनेत पनि गरिरहेका छौँ बाजाहरू। अनि जापानमा रहेर 3-4वटा विवाह पनि गराइसकियो। सँगै हाम्रो साथमा म्याग्दीको देउराली पञ्चेबाजा पनि छ र हामी सँगै अब चाहिँ सँगै सहकार्य गरेर अगाडि जाने। टोकियोमा 2-3वटा बाजाहरूको पनि त्यति आवश्यक छैन भन्ने कुराले अब हामी सायद सँगै मिलेर पनि जान्छौँ। दुईवटा समूह मिल्यो भने बाजा अझ ऊर्जाशील अझ राम्रो बनेको छ। यस्तै छ, विदेशमा रहेर पनि हाम्रो कला संस्कृतिलाई हामी कसैले पनि जति पैसा कमाए पनि, जति पीडा परे पनि, जति धन सम्पत्ति कमाए पनि, विदेशतिरै एकदम विलासी जीवन बिताए पनि हामीलाई नेपालको कला संस्कृति अनि देशको माया पक्कै पनि लाग्छ। त्यसैले जापानमा रहे पनि कहिलेकाहीँ काँधमा धङ्कुरी दमा ट्याङ्कु भिरेर हिँड्न पाउँदा, सनाई समाएर हिँड्न, पोख्दै हिँड्न पाउँदा अत्यन्त गर्व लाग्छ। पक्कै पनि हरेक प्रदेशमा रहनुभएका नेपालीहरूलाई गर्वको कुरो हुनुपर्छ, मलाई त्यसै लाग्छ। र हाम्रो बाजा समूहलाई पनि हामी यसै गरी अगाडि लगेर जानेछौँ।
हजुर सर। सर, अब हजुरको धेरै एल्बमहरूमध्येको अझै एउटा गीत गाइदिनु पर्यो भनेर यहाँ रिक्वेस्ट गर्नुभएको छ, मिठो लाग्यो भनेर धेरैले यहाँ म्यासेजबाट पनि रिक्वेस्ट गर्नुभएको छ।
हुन्छ, मैले एउटा गीत गाउँछु, प्रकाश सपुत भाइको लय शब्दको गीत अनि मेरो स्वर अनि शान्ति सुनार दिदीको स्वर रहेको गीत, झ्याउरे गीत। त्यो चाहिँ अत्यन्त मन पराइदिनु भएको थियो। त्यो गीतलाई पनि जतिले हेर्नु भएको थियो उहाँहरूले चाहिँ त्यही गीत एक टुक्का गाउन चाहन्छु, सिकाइदिनु। ए जीवन भन्नु के रहेछ र एकै मुठी सास, ओ जीवन भन्नु के रहेछ र एकै मुठी सास, सुख दुःख जिन्दगीको रहेछ परिभाषा।
भेट होला नहोला आजलाई धोको नसाचा है, मैगमला झ्याउरेमा गीता मायाले घुमेर नाच है, फेरि भेट होला नहोला आजलाई धोको नसाचा है, मैगमला झ्याउरेमा गीता मायाले घुमेर नाच है, मैगमला झ्याउरेमा गीता मायाले घुमेर नाच है। यो गीत चाहिँ एक डेढ वर्ष पहिला आएको थियो बजारमा, झ्याउरे गीत।
हजुर सर।
सुन्नु भएको छैन भने युट्युबमा सर्च गरेर सुनिदिनु होला।
हजुर। दर्शक महानुभावहरू, अहिले हामीसँग हुनुहुन्छ एकदमै लोक गायक, लोकदोहोरी गायक, चर्चित गायक सूर्य खड्काजी र उहाँ यस फेसबुक लाइभमा अहिले प्रत्यक्ष तपाईँको अगाडि हुनुहुन्छ। र सर भाग 2 भिक्टरले भन्नुभएको छ, सर भाग 2 सके फेरि चोटि गाइदिनु न भन्ने वान्स मोर भन्ने आएछ यहाँ।
भाग दुई मैले भर्खरै गाइसकेँ दुईचोटि। भाग दुई चाहिँ मैले गाइसकेँ, अझ एकचोटि गाउन चाहन्छु है।
हजुर।
पानीबाटै चल्न सक्ने मोटर गुडाइसके, समुद्रमा बस्न मिल्ने जहाज उडाइसके, पानीबाटै चल्न सक्ने मोटर गुडाइसके, समुद्रमा बस्न मिल्ने जहाज उडाइसके, जमिनभित्रै सुरुङबाट यात्रा हुन्छ रेलमा, तुइन छैन मेरो देशमा कर्णालीको भेलमा, हरेक दिन नेपाली परदेशैमा रुन्छ, सम्झेर मेरो देश कहिले यस्तो हुन्छ, हरेक दिन नेपाली परदेशैमा रुन्छ, सम्झेर मेरो देश कहिले विकास हुन्छ। यही नै हो।
र सूर्य सर, गीत सङ्गीत यो मा तपाईँको जो एउटा यो यात्रा छ, पक्कै पनि जसरी यो काम सँगसँगै गीत सङ्गीतलाई टाइम दिन सक्ने यहाँ कतिको वातावरण मिलेको छ सर यहाँ हजुरले?
दिन चाहिँ कतिपय समय चाहिँ आफै म्यानेज पनि गर्नुपर्छ, कतिपय कुरामा रातिका समयमा पनि मैले कार्यक्रमहरू एटेन्ड गर्ने गरेको छु। समय चाहिँ मिलेको छ। मैले अघि नै पनि भनिसकेँ, चन्दा खत्री दाईकोमा काम गर्थेँ मैले। दाइले चाहिँ अत्यन्त कलाकारलाई माया गर्ने मान्छे, उहाँले समय मिलाएर मलाई चाहिँ विभिन्न कार्यक्रममा पुग्ने अवसर दिनुभएको थियो। सँगै सबैको माया पाइरहेको छु। यसरी सबैको माया, सल्लाह सुझाव अनि प्रतिक्रिया मिल्यो भने पक्कै पनि उहाँहरूको मायालाई आत्मसात गर्दै अझ अगाडि बढ्ने कोसिस गर्नेछु। यहाँहरूको माया पनि मिल्नेछ। जो मिडियामा हुनुहुन्छ, पत्रकारज्यूहरू हुनुहुन्छ, उहाँहरूले पनि कलाकारको आदि अंश भनौँ, आदि चाहिँ चर्चा चाहिँ पत्रकारज्यूहरूबाट पनि चल्ने गर्छ भन्छन्। तपाईँहरूको पनि साथ मिल्नेछ। हाम्रो ओएस नेपालदेखि लगायत हजुरहरूको सबैको साथ पाइयो भने पक्कै पनि भोलिको दिनमा अझै अगाडि सङ्गीतको क्षेत्रमा आउनेछु भन्ने आशा छ।
हजुर सूर्य सर, र हामी कुराकानीलाई पनि थोरै जोडौँ सर। अब जस्तो कि यो जति पनि युवाहरू अहिले बाहिर छन् सूर्य सर होइन, र तपाईँले पनि अघि तपाईँको गीतमा पनि एउटा विकासको कुरा गर्नुभएको छ, देशमा विकास छैन, समृद्धि छैन र बाहिर जति युवाहरू बढ्दो क्रममा बाहिर आइरहेका छन्, यो अवस्थामा अलिकति पनि कस्तो फिल हुन्छ सरलाई पनि?
हजुर।
अब अलिकति होला नि त्यस्तो फिलिङ कि केही आफ्नै देशमा गाउन सके, आफ्नै देशबाट गीत सङ्गीतहरू प्रस्तुत गर्न सके त राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ कि लाग्दैन कस्तो?
पक्कै पनि म चाहिँ जापान छिर्न अगाडि देशमा पनि केही सङ्गीतमा हल्का फुल्का लागेको थिएँ, त्यस्तो केही नाम त थिएन। तैपनि जुन अवस्थामा आएर यहाँसम्म आएको छु, अत्यन्त खुसी लाग्छ। र अहिले चाहिँ देशमै रहेर केही गर्नु पाएको भए अझै केही दर्शक श्रोताले चिन्नुहुन्थ्यो कि मलाई यो जो नेट इन्टरनेटमा पहुँच हुनुहुन्छ सायद उहाँहरूले चाहिँ धेरैले चिनिसक्नु भएको छ जस्तो लाग्छ। तर जो गाउँ गाउँमा हुनुहुन्छ, देशको विभिन्न विकट ठाउँमा हुनुहुन्छ, उहाँहरूले चाहिँ अझै मलाई चिन्नुहुन्न जस्तो लाग्छ। किनभने म नेपालमै हुन्थेँ भने सायद ती प्रोग्रामहरू पनि पुग्थ्यो होला, ती गाउँमा पनि गएर गाउने अवसर पाउँथ्यो होला भन्ने लाग्छ। कहिलेकाहीँ दुःख पनि लाग्छ, नेपालमा गएर के गरौँ कि भन्ने जस्तो पनि लाग्छ। र कहिलेकाहीँ फेरि नेपालमै रहनुभएका कलाकार दाजु, अग्रज दाजुहरू, बहिनीहरू, दिदीहरूको चाहिँ सल्लाह सुझाव सुन्दाखेरि विदेशबाट पनि केही गर्न सकिन्छ भन्ने हिसाबले यहीँबाट पनि ठिक छ, गरिरहेको छु जस्तो लाग्छ। तर पक्कै पनि विदेशमै बसेर विदेशमा देश छोडेर विदेश हिँड्नु पर्दा सबैलाई दुःख लाग्छ, मलाई पनि दुःख त लाग्छ नै पक्कै पनि।
सर, सूर्य सर, तपाईँ अब जस्तै नेपालमा कुनै पनि सांस्कृतिक कार्यक्रमहरूबाट त्यस्तो इन्भाइट आएर जाने अवसर मिलेको छ कि छैन अहिलेसम्म? कस्तो छ अहिले 7-8 वर्षको अवधि?
जापानबाटै त त्यसरी कार्यक्रमकै लागि मात्र भनेर त गएको छैन, तर नेपाल गएको अवसरमा चाहिँ पुग्ने चाहिँ गरेको छु विभिन्न। अहिले म एक वर्ष अगाडि नेपाल गएको बेलामा 4-5 वटा कार्यक्रमहरू फेला पारेको थिएँ, भेटाएको थिएँ र कतिपय कुरा त मैले मेरो आफ्नै गाउँमै पनि गएर गीत गाउने अवसर पाएको छैन अहिलेसम्म, चाहिँ अहिले गएर पाएको थिएँ।
हजुर
धेरै माया गर्नुभयो, गीत गाउँछ त भन्थे तर यति राम्रो गाउने, यस्तो प्रगति गरेको रहेछ भन्ने त्यहाँका आफ्नै गाउँका छरछिमेकी बुवा आमाहरू पनि अत्यन्त छक्क परे जस्तो अनि धेरै माया चाहिँ पाएको थिएँ।
सर, एउटा सङ्गीत साङ्गीतिक कोसेली जोडौँ अब।
अब चाहिँ हामी एक घन्टा पनि भयो क्या है।
हजुर।
अब यो अन्तिम अन्तिम म गाउँछु एउटा हाम्रो प्रशान्त पौडेल भाइको शब्द अनि मेरो लय रहेको गीत, मेरो स्वर रहेको गीत, यो गीत पनि रेकर्ड भएको छ, छिट्टै बजारमा आउने क्रममा छ। यो गीत सुन्न चाहन्छु। बिल्डिङमाथि ड्युटी थियो, खसे आमा शरीर टुक्रियो, हेर्न पाइनौ आमा तिमीले बुन्न पाइनौ चोली, ऐया ऐया भन्दा भन्दै पनि नपाइ गयो परान, हेर्न पाइनौ आमा तिमीले सुन्न पाइनौ बोली, ऐया ऐया भन्दा भन्दै पनि नपाइ गयो परान, हेर्न पाइनौ आमा तिमीले सुन्न पाइनौ बोली। धन्यवाद।
दर्शक महानुभाव, हामीसँग अहिले गायक हुनुहुन्छ सूर्य खड्का, जो जापानमा हुनुहुन्छ र लामो समय जापानमा बस्दै आउनुभएको छ र गीत सङ्गीतलाई पनि उहाँले त्यत्तिकै माया गरिरहनु भएको छ र उहाँका चर्चित एल्बमहरू जो बजारमा आइसकेका छन्, आउने क्रममा पनि छन् र यसरी एउटा परदेशी गायकको ट्याग पाइसक्नुभएका हाम्रा गायक अहिले तपाईँको अगाडि हुनुहुन्छ। पक्कै पनि आज हामी अब अन्त्यतिर पनि पुगिसकेका छौँ। सूर्य सर, अन्त्यमा के भन्न चाहनुहुन्छ सम्पूर्ण विश्वबाट हेरिरहने दर्शकहरूलाई?
अन्त्यमा पक्कै पनि मलाई चाहिँ यो अवसर दिनुहुने हजुर अनि हाम्रो यस नेपाल परिवार सबैलाई चाहिँ हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। सँगै अहिलेसम्म हामीलाई लाइभ हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताज्यूहरूलाई पनि हृदयदेखि नै नमन गर्न चाहन्छु। यसरी नै गीत सङ्गीतलाई माया गर्नुहोला, लोक सङ्गीतलाई माया गरिदिनु होला, हामी कलाकारलाई माया गरिदिनु होला। तपाईँहरूकै माया मिल्यो भने पक्कै पनि हामी देशमै परदेशमै जहाँ रहेर पनि गीत सङ्गीतमा अझ ऊर्जाका साथ, अझ शक्तिका साथ अगाडि आउनेछौँ भन्दै सल्लाह सुझाव प्रतिक्रिया दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। र अन्तिममा पुनः एकचोटि सम्पूर्ण सबैलाई हृदयदेखि नै आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। Thank you so much.
Surya sir, आफ्नो अमूल्य समयलाई पनि एउटा हामीलाई दिनुभयो र हाम्रो यस कार्यक्रममा तपाईँ सहभागी भएर आफ्ना एउटा मिठा स्वरमा गीतहरू प्रस्तुत गरिदिनु भयो।
हस्,
त्यसका लागि म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो ओएस नेपाल परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
Thank you. हजुरलाई पनि एचबी ताम्राकारज्यू धेरै खुसी लाग्यो, हजुरले चाहिँ यो अवसर जुटाइदिनु भयो र अझ केही धेरै हाम्रा दर्शक श्रोताहरूसँग चिन्ने अवसर पनि मिल्यो। त्यसको लागि हजुर लगायत ओएस नेपाललाई पुनः हार्दिक आभार प्रकट गर्न चाहन्छु। Thank you, बिदा हुन चाहन्छु।
हस् सर, ओके, बाई बाई। उहाँ हुनुहुन्थ्यो चर्चित लोक दोहोरी गायक सूर्य खड्का र आज हाम्रो कार्यक्रम इन्ट्रेक्सन विथ एसपी सकिएको छ र म दोस्रो श्रृङ्खला लिएर उपस्थित हुनेछु भन्ने बाचा गर्दै बिदा हुन चाहन्छु। म ओएस नेपालको प्रस्तुता एसपी ताम्राकार। नमस्कार, जय नेपाल।